अहंकारी र ईर्ष्यालु व्यक्तिलाई कहिले पनि सल्लाह नदिनुस्, त्यो सल्लाहले तपाईलाई नै खान्छ। म यसको ज्वलन्त उदाहरण दिन्छु हजुरहरूलाई, सुन्नुहोस् है। एउटा जंगलमा एउटा बाँदर रहेछ अनि एउटा चरा रहेछन्। तिनीहरू एक आपसमा साथी जस्ता रहेछन्, बोल्दा रहेछन्। चराले बाँदरलाई दाई भन्दो रहेछ, बाँदर दाई भनेर भन्दै रहेछ, त्यो चरीले चराले भन्दा रहेछन्। अनि त्यसपछि त्यो बाँदर पनि त्यही चरा बसेको हाँगामा गएर खेल्ने, चराहरूसँग खेल्ने गर्दो रहेछ। बेला बेलामा त्यो चराले भन्दो रहेछ, बाँदर दाई तपाईँ किन घर नबनाउनु भएको, घर बनाउनुहोस् न, हेर्नुहोस् त अब त बर्खा पनि लाग्न आँट्यो, बर्खामा पानी आउँछ, प्रचण्ड घाममा पनि तपाईँ यत्तिकै बस्नुहुन्छ, यसो घर भयो भने शीतलता पनि हुन्छ, पानी आयो भने ओत लाग्न हुन्छ, एउटा घर बनाएको भए त राम्रो हुन्थ्यो नि, हेर्नुहोस् त फेरि नै हुनुहुन्छ अहिले, यसो घर बनाउनुहोस् न भन्दो रहेछ। बाँदरलाई उसको अहङ्कारमा चोट लाग्दो रहेछ, ईर्ष्यालु थियो, उसलाई घर बनाउनु थिएन, उसलाई त्यो चराको घर देखेर डाँड लागिराखेको थियो, आफूलाई त बनाउनु छैन, आउँदा पनि आउँदैन बनाउन, नआएपछि कताबाट बनाउनु। तर त्यो चराको घरमा त ईर्ष्या गर्दो रहेछ, तर पनि ईर्ष्या भए पनि बोल्दो चाहिँ रहेछ, बोल्न जाँदो रहेछ, यसो साथी जस्तो चाहिँ गर्दो रहेछ। अनि एक दिन नभन्दै धुमधाम पानी आएछ, ठुलो पानी आएछ। पानी आएपछि चरा त गएर आफ्नो गुडमा बसिहाल्यो, ऊ त आनन्दले ओत लागेर बस्यो, ओतायो। यता बाँदर चाहिँ भिजेर बसेछ, त्यही हाँगामा बसेछ। अनि चराले त्यति बेला पनि भनेछ, राम्रो मनले भनेछ, उसले इख्याउनलाई होइन, राम्रो मनले भनेछ, हेर्नुहोस् त बाँदर दाई, मैले तपाईँलाई अस्तिदेखि घर बनाउनुहोस् न बाँदर दाई, घर बनाउनुहोस् न बाँदर दाई, यस्तै हुन्छ बर्खामा पानी आउँछ, ओताउन पाइन्छ भनेर मैले भनेको थिएँ, हेर्नुहोस् त तपाईँ त्यो हाँगा बसेर भिजिराख्नु भएको छ, म त ओताएको छु नि, हेर्नुहोस् त यहाँ मेरा बच्चाहरू पनि ओताएका छन् भनेर भनेपछि अब रिस उठेछ बाँदरलाई। यसले मलाई सिकाउनु पर्ने, मैले घर बनाउने कि नबनाउने कि, गाडी किन्ने कि बङ्गला बनाउने कि, यसले सिकाउने को हो? जब सानो चराले मलाई सिकाउने, मैले ठुलो बाँदरलाई सिकाउने यसले मलाई भनेर उसले गर्दा त्यही हाँगो हल्लाउन थालेछ। चराको गुण भएको हाँगो हल्लाउँदा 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 घर चराको तल झारेछ, बच्चाहरू तल पछारिएछन्, घाइते भएछन्। अनि चराले टाउकोमा हात राखेर भनेछ, धिक्कार छ मलाई, मैले त साथीभाइ इष्टमित्र दाजुभाइ भनेर यसो सम्झाएको थिएँ, घर बनाउनुहोस् न, मेरो त घर छ, तपाईँ पनि बनाउनुहोस् न भनेर भनेको, यसो त मेरो घरै भत्काइदियो। यस्ता ईर्ष्यालु, यस्ता डाँडे, यस्ता केही गर्न नसक्नेलाई सम्झाउनु हुँदो रहेछ, त्यो आफैलाई आपत आइलाग्दो रहेछ भनेर चराले भनेछ अरे। हेर्नुहोस् त, बाँदरले त्यहीबाट उखान आएछ कि बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बन्न दिँदैन, भत्काउँछ भनेर त्यहीदेखि यो उखान आएछ अरे क्या। त्यसैले तपाईँ हामी पनि कोही बाँदर चाहिँ नबनौँ, त्यही चरा जस्तै बनौँ। अर्काको चिजलाई कसैले सम्झाएको चिजलाई पोजिटिभली लिउँ, मेरो लागि भनेको हो कि भनेर अपमान नगरिकन भनेको चिजलाई लिनुपर्छ। कहिलेकाहीँ सानो ठुलो भन्ने कुरा हुँदैन, ज्ञान भनेको ठुलोलाई चाहिँ आउने भएदेखि त 100 वर्षका बुढाहरू पनि कति अज्ञानी, कति पट मूर्ख भएर मरिराखेका हुन्छन् बुढाबुढीहरू। भर्खर पढेका बच्चा बच्चीहरू कति ज्ञान नलेज लिएर हिँडेका हुन्छन्। यत्रो ठुलो राजा हिरण्यकश्यप कति महामूर्ख पटमूर्ख थियो, प्रहलादजी सानो हुनुहुन्थ्यो, कति ज्ञानी हुनुहुन्थ्यो। त्यसैले उमेरले हुँदैन हजुर, ज्ञान भनेको त आफ्नो भित्रबाट आउने चिज हो। सबैभन्दा त ईर्ष्या त्याग्नुपर्छ। ईर्ष्या गएपछि सब चिज आउने बाटो त्यो ढोकै ठुलो फलामको गेट नै हो। ज्ञान आउन नदिने गेट नै के हो त? ईर्ष्या। ईर्ष्यालाई त्याग्नु। त्यसैले जय जय श्रीमन नारायण, जय जय श्री राधे।